अहिले एउटा नयाँ राजनैतिक नारा आएको छ, बडो मिठो लाग्छ भनेको सुन्दाखेरि। ओली बिनाको एमाले, एमाले बिनाको नेपाल। ओली बिनाको एमाले भनेको कमरेड केपी ओली बिनाको एमाले र एमाले बिनाको नेपाल। नमस्कार, तपाई सम्पूर्णलाई स्वागत गर्दछु। अहिले एउटा नयाँ राजनैतिक नारा आएको छ, बडो मिठो लाग्छ भनेको सुन्दाखेरि। ओली बिनाको एमाले, एमाले बिनाको नेपाल। ओली बिनाको एमाले भनेको कमरेड केपी ओली बिनाको एमाले र एमाले बिनाको नेपाल भनेको यसको विकल्पै छैन, यही भन्न खोजेको होला। यो नारा एमालेका तलका कार्यकर्ताले होइन, शुभचिन्तकले, समर्थकले होइन, माथिल्लो तहकै नेताले पनि अहिले कोड गरेको सुनिन्छ। विभिन्न भाषणमा, अन्तर्वार्तामा ओली बिनाको एमाले, एमाले बिनाको नेपाल भनेर। आज मैले यो नारा र अहिलेको वस्तुस्थितिलाई जोड्ने प्रयत्न गर्न यहाँहरू समक्ष आएको छु। अहिले देशमा प्रधानमन्त्री को हुनुहुन्छ? नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली। अहिले कोशी प्रदेशको सरकार भनौँ, कोशी प्रदेश सरकारको मुख्यमन्त्री को हुनुहुन्छ? नेकपा एमालेका नेता हिक्मत कुमार कार्की। सञ्चार मन्त्री को हुनुहुन्छ? नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङ। आज मैले अलिकति यो सञ्चार क्षेत्रलाई पनि जोड्नलाई गइरहेको छु। अहिले अनलाइन दर्ता र नवीकरणको विषय अलमल्ल छ। सूचना विभागमा दर्ता र नवीकरण भइरहेका अनलाइन अहिले के गरौँ कसो गरौँ भनेर अलमल्ल परेका छन्। एउटा प्रसङ्ग म यहाँ पहिला जोड्छु। प्रधानमन्त्री कमरेड केपी ओली, सञ्चार मन्त्री कमरेड पृथ्वी सुब्बा गुरुङ, कोशी प्रदेशका मुख्यमन्त्री कमरेड हिक्मत कुमार कार्की। आम पत्रकारहरूको एउटा चासोको विषय के हो भने कुनै पनि सञ्चार माध्यम सञ्चालन गर्नका निम्ति पत्रकारहरूले पनि अथवा त्यो सञ्चार माध्यमले पनि राज्यको कानुनलाई मान्नुपर्छ। सम्बन्धित निकायहरूमा दर्ता हुनु पनि पर्छ, नवीकरण हुनु पनि पर्छ र नियमअनुसार चल्नु पनि पर्छ। यो कुरो स्वीकार्य छ सबैलाई। त्यही भएर पछिल्लो समयमा सूचना विभागमा अनलाइन दर्ता र नवीकरण गर्न गएका सञ्चार माध्यमका प्रतिनिधि, सञ्चारकर्मी भनौँ पत्रकारहरूलाई भनियो अब जिल्ला प्रशासन कार्यालयमा यो दर्ता र नवीकरण हुन्छ। पहिलो कुरो यो सञ्चार क्षेत्रको कुरो गृहमा कसरी जान्छ। अर्को महत्त्वको कुरो त के हो भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई भनिएको भए तापनि त्यहाँ कसरी गर्ने भन्ने पनि उल्लेख छैन। भनेको हामी अहिले जिल्ला प्रशासन कार्यालयमा गएर माफ गर्नुहोला, जिल्ला प्रशासन कार्यालयमा गएर नवीकरण गर्नु पर्यो भन्दा त्यहाँ पनि नवीकरण हुँदैन, दर्ता गर्नु पर्यो अनलाइन भन्दा त्यहाँ पनि हुँदैन, सूचना विभागले पनि गर्दैन। नारा लागिरहिरहेछ केपी ओली बिनाको एमाले र एमाले बिनाको नेपाल। सरकारलाई खबरदारी गर्ने, जनताका आवाजहरूलाई जनतासम्मै पुर्याउने, सरकारलाई सुनाउने सञ्चार माध्यम नवीकरण हुन सकेका छैन। र कोशी प्रदेशको विषय मैले यहाँ किन उठाइरहेको छु भने अहिले कोशी प्रदेशले ल्याउन आँटेको यो आम सञ्चार विधेयक बुझिने भाषामा भन्दा सञ्चार माध्यमलाई, सञ्चार जगतलाई थर्काउने हिसाबको छ। भनेको तिमीले हाम्रा बारेमा बोल्यौ भने तिमीलाई पनि हामी यो कारवाही गर्न सक्छौँ भनेको हाम्रा बारेमा तिमी नबोला, हामीले केही गरेका छौँ भने पनि तिमीले बोल्न पाउँदैनौ भने एक ढङ्गले भन्दा तानाशाही अभ्यास सुरु गरिएको छ कोशी प्रदेशको यो सञ्चार विधेयकमा, जुन पास गर्नका लागि तयारी अवस्थामा छ। प्रधानमन्त्री केपी शर्मा ओली, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, सूचना विभागमा भइरहेका नवीकरण र दर्ता अहिले कता हो थाहा छैन। सूचना विभाग भन्छ यहाँ आएको परिपत्र अथवा अहिलेको यो नयाँ नियम अनुसार अब जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्छ। जिल्ला प्रशासन कार्यालयमा त्यसको कार्यविधि छैन, हामीले पनि गरेका छैनौँ। नवीकरण गर्न जाँदाखेरि एप्रुभ आयो तर हाम्रो पनि सञ्चार माध्यम नवीकरण गरिएको छैन, किनभने कहाँ जाने भन्ने अन्यल छ। भनेको पहिलो कुरो सञ्चार सम्बन्धी कामहरू पत्र पत्रिकाको दर्ता गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासनमा हुन्थ्यो, त्यसको रेकर्ड प्रेस काउन्सिल र सूचना विभागमा पनि हुन्छ। तर अनलाइनको दर्ता र अनलाइनको नवीकरण अहिलेसम्म जिल्ला प्रशासनमा हुने गरेको थिएन। त हुन्छ नै भने पनि के गरिदिनु पर्यो? पत्र पत्रिका जस्तो कि प्रकाशन समूह दर्ता गरेर जाँदाखेरिको एउटा व्यक्तिगत रूपमा कसैले गर पत्रिका दर्ता गर्दा त्यहाँ पनि फरक प्रकृतिको दर्ता हुन्छ। त्यो ढङ्गले हो भने कम्पनीमा दर्ता गरेर ल्याइएका अनलाइनहरूलाई पनि अब कम्पनीमा दर्ता गर्नु पर्दैन, पहिला गरेकाले पनि कम्पनीबाट हटाएर जसरी सूचना विभाग र प्रेस काउन्सिलमा दर्ता गरिएको छ त्यही ढाँचा अनुसार जिल्ला प्रशासनमा अब दर्ता र नवीकरण हुने भन्नु पर्यो। तर यो भन्दा पनि सहज त यदि सरकारले सञ्चार माध्यमप्रति सकारात्मक भाव राखेर गरेको हो भने हुलाक कार्यालयमा पनि गर्न सकिन्थ्यो, जिल्ला हुलाक र सूचना विभागमा भइरहेका कामहरू जिल्ला प्रशासन कार्यालयमा पठाउने हो भने सूचना विभागले चाहिँ के गर्ने हो भन्ने पनि एउटा कुरा छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने पत्र पत्रिका जिल्ला प्रशासन कार्यालयमा गएर कोही व्यक्तिले नियमअनुसार गर्यो भने उसले त्यहाँ नवीकरण गर्न जानु पर्दैन, उसले करमा दर्ता गरेको उसको राजस्व अन्तर्गतको राजस्व तिरे पुग्छ। तर अनलाइनको हकमा कम्पनी रजिस्टरमा को कार्यालयमा गएर दर्ता गरेर कम्पनी अन्तर्गत चलाइसकेपछि त्यहाँ कम्पनी नै दर्ता गर्नुपर्छ। भनेको अडिट रिपोर्ट, कर चुक्ता, कम्पनीको अद्यावधि, सूचना विभाग अनि प्रेस काउन्सिल यावत कामहरू गर्नु पनि पर्छ अनलाइन सञ्चालन गर्नलाई। अब के जिल्ला प्रशासन कार्यालयमा अहिलेसम्म दर्ता भएका अनलाइनहरू जिल्ला प्रशासन कार्यालयमा गएर नवीकरण गर, तिमीले कम्पनीमा जानु पर्दैन, अब कम्पनी तिमीले खारेज गर्न पनि सक्छौ, कम्पनी चाहिँदैन भनेर भन्नु पर्यो। अझ मैले जोड के हो भने त्यो सूचना विभागबाटै हुनु पर्यो, अथवा त्यहाँबाट सम्भव छैन भने पाएक पर्ने जिल्ला हुलाक कार्यालयमा गएर पनि दर्ता वा नवीकरण गर्न सकिन्छ भनेर एउटा सहज बाटो खोलिदिँदा झन राम्रो हुन्थ्यो। सूचना विभागमा गरे पनि हुने वा सम्बन्धित जिल्लाको जिल्ला हुलाक कार्यालयमा गर्दा पनि नवीकरण गर्न सकिनेछ भनेको भए हुन्थ्यो। अब यो गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन कार्यालयमा गएर नवीकरण गर, दर्ता गर। मैले यहाँ उठाएको प्रसङ्ग के हो भने ओली बिनाको एमाले, एमाले बिनाको नेपाल भनेको यो देशको नेतृत्व भनौँ न जसले गरिरहनु भएको छ, यस्तै हो त। सञ्चार मन्त्री पनि उहाँहरूकै हुनुहुन्छ भनेको नेकपा एमालेकै हुनुहुन्छ, नेता हुनुहुन्छ। अब यहाँ कोशी प्रदेशमा आउने हो भने कोशी प्रदेशले एउटा आम सञ्चार विधेयक पास गर्न अन्तिम तयारीमा छ। अस्ति पनि मैले एउटा कार्यक्रममा भनेको थिएँ, 1 लाख रुपियाँसम्मको जरिमाना त्यो प्रतिष्ठानको रजिस्ट्रारलाई अघोषित रूपमा न्यायाधीश पनि बनाइएको र केही त्यस्ता कार्यक्रम सिधा भन्दा जो सरकारले गरेका कुनै हरकत र करतुत छन् भने तिनलाई कसैले प्रसारण गर्न, प्रकाशन गर्न खोज्यो भने प्रसारण गर्न बन्द गरिदिने भनेको हाम्रो अनुकूलमा तिमीले अब काम गर्नुपर्छ भनेर एक ढङ्गले भन्दा सरकारी धम्की, सञ्चार माध्यमलाई सरकारी धम्की हो। यो कोशी प्रदेशले ल्याउन लागेको आम सञ्चार विधेयक भनेको जम्मा जम्मी बुझ्दाखेरि सञ्चार माध्यमलाई थर्काएको। मैले भन्न यो प्रसङ्ग चाहिँ एमाले बिनाको, ओली बिनाको एमाले, एमाले बिनाको नेपाल भनेर चाहिँ किन यो प्रसङ्ग यहाँ उठाएको हो भने एमालेलाई कमरेड केपी ओली अपरिहार्य हुन सक्नुहुन्छ, उहाँहरूले त्यसो भन्न सक्नुहुन्छ। तर ओलीले नै नेतृत्व गरिराख्नु भएको सरकारले जनताका आवाजहरूलाई बोल्ने, सरकारसम्म पुर्याउने ती सञ्चार माध्यमलाई त्यसको एउटा नवीकरण दर्ताको प्रक्रियामै यो खालको एउटा अन्यलता सिर्जना गरिदिएको छ भने त ओली नेतृत्वको सरकार पनि अहिले छँदैछ। हामीले पनि सञ्चार माध्यमले नि अरूका आवाजलाई, आवाजविहीनहरूका आवाजलाई पनि बोलिदिने सञ्चार माध्यमकै नवीकरण दर्ता, नवीकरण र दर्ता जस्तो विषय पनि अन्यल छ। उहाँहरू नारा लगाइराख्नु भइरहेछ, ओली बिनाको एमाले, एमाले बिनाको नेपाल। त सरकारको नेतृत्व त एमाले नै गरेको छ। हामी सञ्चार माध्यममै काम गर्ने मान्छेहरू नै भन्दैछौँ, हाम्रो एउटा नवीकरणका लागि पनि एउटा अन्यलता सिर्जना गरेको छ भने अपेक्षा चाहिँ के गर्ने कि नारा मिठो छ भन्दैमा गाउँदा त केही फरक पर्दैन, गीत भावुक रहेछ भनेर सोचमग्न होइदिनु पर्ने हो भने त अर्को कुरा हो। होइन भनेदेखि अहिलेको सरकारमा को नेतृत्व कमरेड केपी ओलीले नै गर्नु भइरहेछ त। अहिले तपाईँहरू कार्यकर्ताले भन्न पाउनुहुन्छ है, फेरि एमालेका कार्यकर्ताले भन्न पाउनुहुन्छ यो नारा, एमालेका नेताले भन्न पाउनुहुन्छ, सक्नुहुन्छ यो नारा, अपरिहार्य नै भन्न पनि सक्नुहुन्छ, नभई नहुने मान्नु पनि पर्छ। तर आम जनतालाई गएर सोध्न सक्नुहुन्छ तपाईँहरू अहिलेको सरकारका गतिविधि, अहिलेको सरकारले गरिरहेका काम, सामान्य समर्थकहरूलाई गएर सर्वे गर्नुहोस् न, के भन्छन् जनताले। अरू त अरू हामी सञ्चार माध्यममा काम गर्नेहरूकै यो दुखेसो हामीले गरिरहेका छौँ। केन्द्रीय सरकारको नेतृत्व तपाईँहरूले नै गर्नुभएको छ भनेको नेकपा एमालेकै नेतृत्वमा छ। कोशी प्रदेशको कुरा गर्दा यहाँ ल्याउन लागेको आम सञ्चार विधेयक नेकपा एमालेकै नेता हुनुहुन्छ मुख्यमन्त्रीज्यू, उहाँहरूले नै ल्याउन लाग्नु भइरहेछ। जबकि यो सञ्चार मैत्री नै छैन, यो सञ्चार माध्यमलाई सरकारी धम्कीको हिसाबले आएको छ, सरकारी धम्की हो। हाम्रा बारेमा तिमीले केही गर्यौ भने हामी तिमीलाई 1 लाख रुपियाँ जरिमाना, तिम्रो कार्यक्रममा रोक र त्यहाँ आएका विषय र मुद्दाहरू उहाँहरूले नियुक्त गर्ने रजिस्ट्रारले आफै फैसला गरिदिने। लोकतन्त्र अहिलेको सरकारले दिएका सञ्चार माध्यमलाई दिएका यी एकदम अमूल्य उपहार हुँदैछन्। अहिलेसम्म अनलाइन नवीकरण हुन सकिरहेका छैनन्, अन्यल छ। जिल्ला प्रशासनमा जाँदा त्यहाँ पनि कार्यविधि आइसकेको छैन। अहिलेसम्म यो कार्यक्रम तयार गर्दासम्म हामीलाई कसैले भनेको छैन, हामीले सोधीखोजी गर्दा यहाँ गएर अनलाइन नवीकरण गर्ने भन्ने छैन। मैले फेरि दोहोऱ्याएर भने, यदि सरकारले सञ्चार माध्यमप्रति चाहिँ एउटा सकारात्मक सोच, अलिकति सहयोगको भावना राखिदिएको थियो भने भइरहेको सूचना विभागबाट यो हटाउनै हुने थियो। अब अर्को कुरो, कोशी प्रदेशले ल्याउन आँटेको यो आम सञ्चार विधेयक, यो प्रतिष्ठान एउटा के गठन गर्ने भन्ने कुरा आइरहेको छ। कोशी प्रदेशमा रहेर लामो समयदेखि पत्रकारिता क्षेत्रमा रहेका यहाँ सञ्चार माध्यमको रूपमा रहेर काम गरिरहेका सञ्चार माध्यमलाई योभन्दा अघि चाहिँ कोशी प्रदेशमा रहेका सञ्चार माध्यमहरूको अभिभावक त सरकार पनि होला नि त। यो पुँजी यो त सरकारको पनि पुँजी होला नि त। यी सञ्चार माध्यमहरूका पुँजी भनेका त यो बौद्धिक पुँजी होला, यो जनआवाजलाई पनि एउटा जनआवाजलाई मुखारित गर्ने विषय पनि एउटा पुँजीमा पर्ला। हामीलाई थाहा छैन अहिलेसम्म कोशी प्रदेश सरकारले कोशी प्रदेशमा रहेका सञ्चार माध्यमहरूका निम्ति भनेर हामी सहयोग गर्छौँ भनेर सरकारी तौरबाट हामीले चाहिँ केही पनि पाएका छैनौँ। अब ल्याउन लागेको विधेयक पनि नाकी लाउने खालको छ। अनि एमालेका नेताहरू भन्दै हुनुहुन्छ ओली बिनाको एमाले, यहाँसम्म चाहिँ ठिक छ साथीहरू, ओली बिनाको एमाले सम्म चाहिँ ठिक छ, तर एमाले बिनाको नेपाल भन्दा चाहिँ अलिकति मजा नै लाग्छ के। अहिले एमालेकै सरकार छ त, नेतृत्व एमाले नै गरेको छ नि, भुक्तभोगी अहिलेका पत्रकारहरू नै छन्। तर यहाँ एउटा तितो सत्य फेरि के छ भने नि, अहिले पत्रकार महासङ्घले विभिन्न पत्रकार जन्य सङ्गठनहरूले पनि विज्ञप्ति निकालिरहेका छन् यो कोशी प्रदेश यो सञ्चार विधेयकका विषयमा। म हाम्रा साथीहरूलाई पनि के भन्छु भने तपाईँहरू त्यही पार्टीको पत्रकार सङ्गठनका नेताहरू पनि हुनुहुन्छ। हिजो चुनावका बेलामा, हिजो पत्रकार महासङ्घको निर्वाचनका बेलामा खुलेरै तपाईँहरूको एमालेका पत्रकारको गठबन्धन, कतै काङ्ग्रेसका पत्रकारको गठबन्धन, कतै राप्रपाका, कतै माओवादीका, कतै एकीकृत समाजवादीका, कसका कसका, तपाईँहरू आफै पार्टीको भएर चिनिन पनि आउनुभएको थियो नि। अब सरकार पनि तपाईँहरूको छ त। जस्तो केन्द्रीय सरकारमा प्रेस चौतारी र प्रेस युनियनले जोडबल लगाउनु पर्यो, कोशी प्रदेशको सरकार पनि तपाईँहरूकै छ त। तपाईँहरू त त्यही पार्टीको एक ढङ्गले भन्दा भातृ सङ्गठन हो, पत्रकारहरूको सङ्गठन। त तपाईँहरूले पनि त आवाज उठाउन सक्नुहुन्छ नि त। तपाईँका त नेता हुन्, तपाईँको त पार्टीको नेता पनि हो नि त उहाँहरू। मुख्यमन्त्रीज्यू उहाँ तपाईँको पार्टीको नेता हो, नेकपा एमालेको नेता, नेकपा एमालेका निकट रहेको यो एमाले निकट के भन्नु, एमालेकै हो, एउटा जनवर्गीय सङ्गठन हो, प्रेस सङ्गठन भन्यौँ न, पत्रकारहरूको सङ्गठन हो चौतारी, प्रेस चौतारी, प्रेस युनियन नेपाली काङ्ग्रेसको, प्रेस सेन्टर नेकपा माओवादीको, अब राप्रपाको पनि होला, एकीकृत समाजवादीको पनि होला। त तपाईँहरूले तपाईँहरूका नेताहरूलाई पनि गएर भन्नु पर्यो, यो त लोकतन्त्र हो, लोकतन्त्रमा त प्रेस स्वतन्त्रता हुन्छ। अनि हामी नारा चाहिँ ओली बिनाको एमाले, एमाले बिनाको नेपाल भनेर लगाउने, अनि हाम्रो सञ्चार विधेयक चाहिँ यस्तो हुने भनेर यहाँ पनि भन्नु पर्यो, माथि पनि गएर भन्नु पर्यो। यो सूचना विभागबाट भइरहेको यो नवीकरण दर्ता यो तपाईँहरूले के गर्नुभएको, हामीले जिल्ला प्रशासनमा पठाएर बरु सूचना विभाग वा पाएक पर्ने जिल्ला हुला कार्यालयमा पनि गएर गर्न सकिने छ भनेर त्यो सहुलियत छुट चाहिँ राखिदिनु पर्थ्यो, त्यो छुट दिनु पर्थ्यो एउटा। दोस्रो कुरो, दूर दराजमा रहेका सञ्चार माध्यमहरूलाई पनि उनीहरूको अवस्थालाई बुझेर राज्यले पनि सहयोग गर्दै हुने हो नि त। यी कडा कडा खालका कानुन सञ्चार विधेयक ल्यायौँ भनेर यी पत्रकारलाई नै नाकी लगाउने खालका, बोल्नै नदिने खालका, लेख्नै नदिने खालका यी बुँदा ल्याउने ठाउँमा हामी यहाँका सञ्चार माध्यमका निम्ति पनि अहिलेसम्म कोशी प्रदेशको सरकारले यहाँ कुनै सूचना मन्त्रालय, सञ्चार मन्त्रालयसँग सम्बन्धित कुनै मन्त्रालय छ भने त्यो मन्त्रालयले कोशी प्रदेशका पत्रकारहरूका निम्ति कति रकम विनियोजन गरेको छ आजका मितिसम्म हामीलाई थाहा छैन। उहाँहरूले कहाँ खर्च गर्नु भइरहेछ, सञ्चार माध्यमलाई कहाँ सहयोग गर्नु भइरहेछ त्यो थाहा छैन। थाहा चाहिँ के भयो भने अहिले आएको यो सञ्चार विधेयकमा चाहिँ 3-4 वटा बुँदा यस्ता छन्। पहिला भन्थे कि सबै पञ्च नेपाली, सबै नेपाली पञ्च हो भन्नु पर्थ्यो। अहिले पनि त्यही खालको व्यवस्था हो र। अहिले त लोकतन्त्र छ नि। मैले अस्ति पनि भनेको थिएँ, निरङ्कुशता स्वीकार्य हुँदैन कसैको पनि, चाहे त्यो लोकतन्त्रका नाममा घुमाएर ल्याइएको होस् या कुनै प्रकारको यो वा तोका नाममा ल्याइएको, कुनै पनि निरङ्कुशता स्वीकार्य हुँदैन। हिजो पनि बोलेकै हो, आज पनि बोलिन्छ, भोलि पनि बोलिन्छ। सत्यलाई ढाक्न छोप्न सकिँदैन। र यो त हाम्रो कुरा हो, तर सरकारको कुरो, कोशी प्रदेश सरकारको कुरो, केन्द्रीय सरकारले ल्याएको चाहिँ यो सूचना विभागको कुरा, यसमा सबै पत्रकार महासङ्घले आफ्नो ढङ्गले पहल गरोस्, म विनम्रतापूर्वक अनुरोध गर्दछु। त्यहाँ पनि तपाईँहरू पार्टी पार्टीकै जानु भइरहेछ, बिना पार्टीको त महासङ्घमा उठ्दाखेरि सम्भावनै छैन, त्यसले यो जुनीमा जित्दैन, अर्को जुनीमा थाहा छैन। तर तपाईँहरूले त महासङ्घबाट गए पनि विभिन्न दल निकट पत्रकार सङ्गठन सङ्घबाट गए पनि आफ्ना नेताहरूलाई व्यक्तिगत रूपमा पनि त भन्न सक्नु पर्यो नि त। नेपाली काङ्ग्रेस निकट प्रेस युनियनका साथीहरूले गएर भन्नु पर्यो, नेकपा एमाले निकट प्रेस चौतारीका साथीहरूले गएर भन्नु पर्यो। यो त भएन, यो त लोकतन्त्रभित्र कतै पनि यसको चाहिँ यो सुहाउँदो बुझिँदो देखिँदैन, यति त भन्न सक्नुहुन्छ नि। तर जे होस्, कोशी प्रदेश सरकारले ल्याएको यो निरङ्कुश भनौँ न विधेयकका विरुद्धमा हामी एक भएरै लाग्नुपर्छ। यो धम्कीदेखि टेर्नु हुँदैन, किनभने यो ढङ्गले लोकतन्त्र फस्टाउने, लोकतन्त्रमा फुल्ने बिरुवा हुँदैन यो ढङ्गका विधेयकले, भनेको यी बुँदाहरूले। र यो कुरो सूचना विभागबाट भइरहेको अनलाइनको नवीकरण र दर्ता प्रक्रियालाई चाहिँ मैले चाहिँ जानेको सुझाव के हो भने, सूचना विभागबाट गर्न सक्नेले सूचना विभागबाट पनि गर्न पाइने, मिल्ने। तपाईहरुलाई पाए परेको आफ्नो जिल्ला हुला कार्यालय कहाँ छ दर्ता गरेको, त्यहाँबाट पनि तपाईहरुले नवीकरण गर्न सक्ने भन्ने बनाइदिने ठाउँमा न यता गएर गर्ने हो न उता गएर गर्ने हो, कता गर्ने हो थाहा छैन। तर फेरि के हो भने हाम्रा नारा मिठा छन्, मिठासपूर्ण छन् सुन्दाखेरि। मैले यो राजनीतिको एउटा भनौँ न यो अहिलेको यो राजनीतिक नारा किन जोडेको भने एमाले बिना ओली बिनाको एमाले ठिक छ, एमाले बिनाको नेपाल भन्दा त नेपालको भनौँ न नेपाल सरकारको नेतृत्व त अहिले एमाले नै गरेको छ नि, अध्यक्ष कमरेडले नै गर्नु भइरहेछ नि भने सूचना विभागको अवस्थालाई हेर्ने हो भने सञ्चार मन्त्री पनि नेकपा एमालेकै नेता हुनुहुन्छ, प्रधानमन्त्री नेकपा एमालेका नेता हुनुहुन्छ। हाम्रै साथीहरू भन्दै हुनुहुन्छ यो सूचना विभागबाट चाहिँ यो नवीकरण यो दर्ता प्रक्रिया हटाइदिनु हुँदैन भनेर तपाईँहरू हामी नै भनिरहेका छौँ। एमालेकै पत्रकार साथीहरू भन्दै हुनुहुन्छ, काङ्ग्रेसकै पत्रकार साथीहरू भन्दै हुनुहुन्छ। अब कोशी प्रदेशमा पनि एमालेकै नेतृत्वमा सरकार छ, यी दुईटा ठुलै पार्टी मिलेर बनाएको सरकार छ। व्यक्तिगत रूपमा पनि तपाईँहरूले भन्नु पर्यो यी दुई चारवटा बुँदा एकदमै प्रेस मैत्री छैनन्, प्रेस विरोधी छन्, प्रेस स्वतन्त्रता विरोधी छन्, लोकतन्त्र विरोधी छन्, यसलाई तपाईँहरूले हटाउनु पर्यो। बरु सक्नुहुन्छ भने कोशी प्रदेशभित्र रहेर सञ्चालन हुने सञ्चार माध्यमहरूका लागि पनि कहिले काहीँ त यिनीहरूको पनि अवस्था के छ भनेर बुझिसम्म दिनुहोस्। सहयोग कता कता के के गर्ने गरेछ हामीलाई थाहा छैन, बुझिसम्म चाहिँ दिनुहोस्। त्यसैले नारा मिठा नारा गुलिया लगाएर मात्रै हुँदैन, व्यवहारिक रूपमा जनस्तरमा भिज्ने, महसुस हुने, अनुभूति हुने काम गरियो भने मात्रै त्यो नाराले पनि न्याय पाउँछ, त्यसको पनि सार्थकता हुन्छ। फेरि पनि कोशी प्रदेशले ल्याउन लागेको अन्तिम तयारीमा रहेको यो आम सञ्चार विधेयक खारेज हुनुपर्छ, यो स्वीकार्य हुँदैन र सूचना विभागबाट हुने अनलाइन नवीकरण र दर्ता प्रक्रिया सूचना विभागबाटै हुनुपर्छ। बरु थप बुँदामा दर्ता भएको जिल्ला हुला कार्यालयबाट नवीकरण गर्न सकिनेछ भनिदिनु भयो भने अलिकति भए पनि राहत हुन्छ। हस्, धन्यवाद।